नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मुखैमा प्रहरीका उच्च अधिकारीहरूको सरुवा भएको छ। गृह मन्त्रालयको कार्यभार समेत सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो प्रस्तावमा नेपाल प्रहरीका उच्च अधिकारीहरूको सरुवा गरिएको हो। पहिलो चरणको मतदानको मुखैमा बागलुङका प्रहरी प्रमुख फेरिएका छन्। त्यस्तै देउवाकै प्रस्तावमा मन्त्री परिषद बैठकले दुई प्रदेशका प्रहरी प्रमुख समेत सरुवा गरिएको छ। बैठकले 5 नम्बर प्रदेशका प्रहरी प्रमुख एआईजी मिङमार लामा र 7 नम्बर प्रदेशका प्रहरी प्रमुख एआईजी विजय भट्टलाई सरुवा गरेको हो। मिङमारलाई हेडक्वार्टर तानेर उनको ठाउँमा बुधबारै डिआईजीबाट एआईजीमा बढुवा भएका मधुप्रसाद पुडासैनीलाई पठाइएको छ। त्यस्तै 7 नम्बर प्रदेशको प्रहरी प्रमुखमा माधव नेपाललाई सरुवा गरिएको छ। नेपाल पनि बुधबार मात्रै एआईजीमा बढुवा भएका हुन्। बुधबारको मन्त्री परिषद बैठकले मधु पुडासैनी, माधव नेपाल, हेमन्त पाल र पंकज श्रेष्ठलाई डिआईजीबाट एआईजीमा बढुवा गरेको छ। प्रहरी हेडक्वार्टरले बागलुङ र नुवाकोटका प्रहरी प्रमुखलाई समेत सरुवा गरेको छ। निर्वाचनको मुख्य सुरक्षा सम्हालेको नेपाल प्रहरी उच्च अधिकारीहरूको यसरी सरुवा हुँदा चुनाव प्रभावित हुन सक्ने विपक्षीहरूले बताएका छन्। चुनावको मुखैमा यसरी प्रहरीका उच्च अधिकारीहरूको सरुवा गर्दा निर्वाचनमा कस्तो असर पर्ला, तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।